So hey guys, welcome back to my new vlog. आज फेरि पनि म नयाँ भ्लग लिएर आइसकेको छु। अनि अलिकति हल्ला खल्ला सुनिरहनु भयो होला होइन। आज चाहिँ हामी यहाँ हरिकाका र हिरालाल काकालाई लिन आएको थियौँ होइन।
तपाईँ कट्छ यो आवाज त, आवाज काट्नु मिल्छ।
अनि मैले चाहिँ पहिले भ्लग सुरु गर्नुपर्ने, मैले चाहिँ भर्खर एउटा बर्गर खाएँ अनि जुस पनि खाँदैछु, किनकि यति बेर कुराउनु भयो नि बाहिर ढोकै नखोलिदिएर हामीलाई चाहिँ टेन्सन दिनुभयो है। त्यसैले चाहिँ हामी एक राउन्ड हानेर पनि आइसक्यौँ हल्का। अनि अहिले चाहिँ हामी खेल्दैछौँ एउटा स्नुकर गेम, के भन्छ होला, पोकर स्नुकर वाटएभर होइन गाइज। अनि कसले जित्छ जस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। अनि यो गेम खेलेर चाहिँ हामी लाग्छौँ फेरि कोही
अरे
मेरो
बेलातिर।
एउटा कम छ।
पहिले
सो गाइज, गेम चाहिँ सुरु सकिन लागिसक्यो होइन। अनि हेर्नु सक्नुहुन्छ अब कसले जित्ला जस्तो लाग्छ हजुरहरूलाई। हेर्नु, हार्यो भने चाहिँ दादाले जिन्दगी नखेल्ने बाजी ल्याएको छ लिन चाहिँ।
ल ल अब साथ ल हान्ने अब है, ग्यामै हान्नु न, जसले सक्यो त्यसले हान्ने
छेकी के छेकी उसले हानिहाल्यो नि यहाँ।
हान्नु न हान्नु यार, कहाँ भने
हान्नु न।
छेकीको के
अब तपाईँ यहाँ हान्नु न, यहाँ हान्नु न, यहाँ
अनि
तपाईँ त्यहाँ, तपाईँ झन् कहाँ पर्नुहुन्छ?
ल हेरौँ है गाइज, ल हेरौँ है,
कहाँ हान्नु पऱ्यो?
हो
ठ्याक्कै छुन्छ।
यी छोड्या
अहिले नखेल्ने जान्न अहिले बस्नु।
ल हेर्नु है गाइज, अब गेम फिनिस हुन्छ जस्तो छ यतिखेरै। ओहो अफसोस।
ल हान्नु न हान्नु।
ल हेर्नु है त गाइज, अब हरिकाकाले चाहिँ गेम फिनिस हान्नुहुन्छ जस्तो छ।
आ झुकेर गयो मात्रै हो कि
यो जान्न, यो जान्न,
हेरौँ है, हेरौँ है, जाला जस्तो छैन त्यही पनि हेरौँ।
त्यो हानेको स्टाइल त्यो छैन, भाग्यले जिताउँछ कि यो काकालाई
होइन कि बाबु यार,
ओ गएन गाइज, गएन, अफसोस फेरि पनि।
भन्थेँ नि मैले।
किन भाग्य तपाईँले यार?
अब गइहाल्न सक्छ।
अब त गइहाल्छ नि, यस्तरी बस्या यार।
गएन है गाइज, यो पनि गएन। के हो, सकिन सकिन्न त।
टेन्सन नल्याऊ यार।
ओहो ओइ गेम फिनिस।
जिन्दगी देखेर पाउने किन हान्ने यार?
सो गाइज, हामी चाहिँ बाहिर निक्लिसक्यौँ है। अब चाहिँ हामी ट्याक्क पारेर कारमा जान्छौँ कोही बेलासम्म। अनि यहाँको के अरे मौसम चाहिँ हेर्न सक्नुहुन्छ। ओहो टिभी चलाइरहेको छ कुन चाहिँ। यो चाहिँ एकदम धनी एरिया जस्तो छ है, ठुल्ठुला बिल्डिङहरू रहेछन् यहाँनिर चाहिँ। हामी बस्ने ठाउँमा चाहिँ त्यति थिएन है। अनि हाउसमा के अरे हाउसको त्यो घरमा तल त्यो खेल्ने ठाउँहरू रहेछ। हामीले चाहिँ एकछिन खेल्यौँ होइन। अनि जित्यो कसले भन्दाखेरि चाहिँ अभियसली हजुरहरूलाई थाहा नै छ है। ल अब चाहिँ घर पुगौँ।
कस्तो थाहा छ अभियसली कसले जित्यो?
त्यो त थाहा भइहाल्छ नि गाइजहरूलाई।
अभियसली थाहा छैन कि।
चाहिँ अभियसली हजुरहरूलाई थाहा नै छ है।
सो गाइज, अहिले चाहिँ फाइनली हामी घर आइसकेका छौँ है। अनि घरमा चाहिँ अब कसैले ढोकै खोलिरहनु भएको छैन किन हो भन्न नपाउँदै खोलिहाल्यो है। Hello hello.
भाग्य भने भयो।
अनि घरमा चाहिँ हेर्न सक्नुहुन्छ काइली आमा हुन्छ, काइली बुवा चाहिँ सुतिरहनु भएको रहेछ, ए उठिरहनु भएको रहेछ, कहाँ उठ्नु सुतिरहनु भएको रहेछ। भ्लग त बनाउनै पऱ्यो नि। कस्तो लागिरहेको त हजुरलाई आज? हजुर पनि कहाँ गएर आउनुभयो घुमेर होइन?
कहाँ गयो र?
कहाँ त्रिशूल जानु भएन?
हाम्रो पसल गएको।
ए हजुरको पनि पसल छ?
अँ,
मेरो स्टोरी हेर्नुभयो त?
कसको?
मेरो कडा हालेको छु नि होइन।
हेरे तिमीहरू त लङ ड्राइभमा गएको अरे, कुन ठाउँ?
So hello guys, good morning. Morning होइन, आफ्टरनुन, सरी, गुड इभिनिङ होइन, गुड इभिनिङ पो हो क्या। अनि यो भ्लग भन्दा नि एउटा मलाई अझ इम्पोर्टेन्ट अपडेट दिन मन लाग्यो हजुरहरूलाई होइन। यो चाहिँ ग्रोपो अनफिल्टरमा धेरै पछि आइरहेको छ एउटा भ्लग होइन। मैले किनकि अलिक स्लो गरिरहेको छु भ्लग बनाउनलाई, हजुरहरूले नोटिस गर्नुभएको होला होइन। आजकल भ्लग अलिक कम आइरहेको छ, भ्लग कन्सिस्टेन्ट छैन। मतलब हामीले ट्युसडे हाल्थ्यौँ होइन, ट्युसडे हाल्न पनि हल्का छोड्यौँ, फ्राइडे हालिरहेको छौँ आजकल होइन, फ्राइडे र स्याटरडे। त्यही पनि ग्रोबोमा आएको छ, ग्रोबो अनफिल्टरमा आएको छैन है, कहिलेकाहीँ त्यस्तो भइरहेछ। अनि अर्को कुरा पनि मैले के नोटिस गरेँ भन्दाखेरि एकजना हुनुहुँदो रहेछ होइन, जसले हाम्रो थम्बनेल चोरेर कपी गरेर हाले हाले हुनुहुन्छ है। उहाँको लागि चाहिँ मैले भन्न चाहेँ, आफूले मिहिनेत गर्नुहोस्, आफैले गर्नुहोस्, आफैले नगरेपछि हुन्न होइन। तपाईँले केही न केही भयो भने सिक्नुहुन्छ, एटलिस्ट आफैले बनाउनु भयो भने होइन, जति नराम्रो भए पनि। त्यसैले आफै बनाउनु होला। उहाँले हेर्दै हुनुहुन्छ, मलाई थाहा छ पक्कै पनि यो थम्बनेल पनि चोर्न आइसक्नुभयो होला होइन। तर केही छैन, you can copy it, तर कहिले पनि हजुरको बन्दैन होइन। अनि let's leave this हावा कुरा। म चाहिँ अहिले भर्खर स्कुलबाट आइसकेँ होइन। अनि त्यो अपडेट चाहिँ के हो भन्दाखेरि म हजुरहरूलाई एकछिनमा भन्न गइरहेको छु। म चाहिँ अहिले भर्खर स्कुलबाट आएँ। अनि आज मैले भ्लग गर्दै गर्दाखेरि चाहिँ ट्युसडे छ, भोलि चाहिँ वेडनेसडे हुन्छ।
पर्सि थर्सडे हुन्छ, त्यसपछि फ्राइडे हुन्छ होइन गाइज, त्यो होइन अपडेट। अनि अपडेट चाहिँ के हो म हजुरलाई एकछिनपछि भन्छु। म चाहिँ घर आइसकेँ, अब मैले यहाँनिर मम्मीलाई फोन गर्छु होइन, किनकि चाबी माग्नु छ मलाई। हजुरहरूसँग चाहिँ म एकछिनमा भेट्छु है त। सो गाइज म चाहिँ घर पनि आइसकेँ होइन। अनि म घर मात्र आएँ मात्र होइन, आएर पनि फर्किन लागिसकेँ। फर्किन भन्दा मतलब जान लागिसकेँ। अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि अहिले चाहिँ एउटा एसियन मार्केट छ या
मार्केट छ या।
मम्मी चाहिँ हेर्नु गाइज चिप्लेर
यस्तो बाटो किन ल्याइस्?
राम्रै हिँड्नुपर्छ नि, झन्डै चिप्लिनु भएन गाइज। नदेखा भन्दै हुनुहुन्थ्यो। मेरो चाहिँ खुट्टामा फेरि जुत्ता काँडावाला जुत्ता छ, मम्मीको चाहिँ छैन, त्यही भएर यस्तो चिप्लोमा चिप्लिनु भयो क्या मम्मी त सजिलै। बिस्तारै हिँड्नु, यस्तो घिस्रिनु के पेङ्गुइन जस्तो। अनि गाइज म चाहिँ भन्दै थिएँ कि आज चाहिँ हामी एउटा एसियन मार्केट छ यल्ला भन्ने, त्यहाँ जाँदैछौँ होइन। त्यहाँनिर चाहिँ मिठो मिठो नेपालको पनि खानेकुराहरू हुन्छ, त्यसैले चाहिँ के के पाइँदो रहेछ यसो हेरौँ किनौँ होइन। खाजा भन्ने कुरो केही हुन्न के हो फिनल्यान्डको मार्केटतिर चाहिँ मिठो मिठो, त्यही भएर चाहिँ हामी त्यहाँ जान लाग्यौँ, हेरौँ के के पाइन्छ, अब त्यो किन्नै पऱ्यो होइन। अनि मैले चाहिँ एउटा अनाउन्समेन्ट अपडेट दिन्छु पनि भनेको थिएँ, त्यो चाहिँ मैले भ्लगको लास्टमा दिन्छु, भ्लग हेर्दै गर्नु होला है। अब चाहिँ मार्केट जाऊँ, हेर्नु हिउँ परेर यस्तो भएको छ नि अहिले वेदर, अघिसम्म ठिकै थियो है, अहिले एक्कासी हिउँ पर्न थाल्यो, यस्तो चिसो पनि भइसक्यो है। -6-7 डिग्री छ अहिले चाहिँ सेल्सियस। अनि हेर्न सक्नुहुन्छ मौसम है। अब जाम धेरै टाढो छैन, यहीँनिर हो गाइज, योनिर यहाँनिर अलिकति पहाड पहाड जस्तो चढेपछि आइहालिन्छ है। बाटो पनि यस्तो खतरनाक छ, हेर्न सक्नुहुन्छ, आइस आइस पुगौँ अब, यस्तो जाडो छ। सो गाइज म चाहिँ सपिङ गरेर आएर पनि है फेरि सपिङ गर्न जान लागिसक्यो, किनकि अब चाहिँ दादाले गराउँछ अरे सपिङ, होइन दादा?
होइन, अविनाशले गर्ने भने।
होइन अनि दादाले गराउँछ अरे। अनि मैले चाहिँ आएर के रियलाइज गरेँ भन्दाखेरि गाइज एउटा सुजी किनेको पिठो है, इन्ट्रेस्ट पनि थिएन, जब 1.50 रहेछ, त्यही भएर किन्ने भनेर किनेको। घर आउँदा 7 युरो गाइज, बिलमा त 7 युरो छ है। 7 युरोको रसगुल्ला थियो, रसभरी 7 युरोको रसभरी, 7 युरोको त त्यो गाइज। हामी त बिल दिँदा 300 परेको। अनि हामी चाहिँ स्क्याम भयो नि त्यही भएर होइन। अबबाट चाहिँ यसो चेक गरेर ल्याउनु पऱ्यो, किनकि अब 7-7 युरोको चाहिँ अब त्यो के नै खाने होला गाइज सुजी भन्नु न। ठिकै छ, फेरि सपिङ जाऊँ। दादाले चाहिँ लिडलमा गएर के किन्छु भने के किनिदिन्छ हेरौँ है त गाइज। अनि गाइज बाटो चाहिँ हेर्नु यस्तो डेडली छ है। अझ पहिला त आइस देखियो नि बरस्ट, अहिले होइन हिउँमा बुर्रे, कहाँनिर आइस छ थाहा पाउने गाह्रो के। मौसम चाहिँ यस्तो छ अहिले, किनकि पुरा हिउँ परिसक्यो है। अनि ल हेर्न कति रिस्की छ हिँड्न पनि। हामी चाहिँ काँडावाला जुत्ता लाछौँ ताकि नचिप्लोस्, त्यही पनि चिप्लिँदा चिप्लिहाल्छ नि होइन। अनि अब लिडल पनि पुग्नु लाग्यो, खासै टाढा छैन, यहाँनिर चाहिँ सबै नजिक छ, जे होस् एउटा राम्रो कुरा चाहिँ त्यही छ। अब जाऊँ, रातिको 8 बजिसक्यो। सो गाइज हामीले चाहिँ लिडलबाट सपिङ गरेर आइसक्यौँ, तर दादा चाहिँ स्टिल सेटिस्फाइड भएन होइन with the item and things, किनकि उसलाई चाहिँ खानेकुरा चाहियो अरे गाइज।
Yes sir.
म पनि योभन्दा पहिला सपिङ गएको देख्नुभयो है, उसलाई मन परेन खानेकुरा, केही आएन केही भएन भन्यो, आफ्नै मर्जीले सपिङ गर्न आएको, बल्ल थाहा पाएँ गाइज केही पनि हुन्न रहेछ आखिरमा खानेकुरा त भनेर। यही हो कि गाइज, हामीलाई यो विदेशी खानाले मन भर्दैन कि त यो जति भएर नपुग्यो कि हामीलाई के होला दादा यस्तो
मलाई लाग्छ यो विदेशी खानाले मन नभर्रे होला।
होला गाइज होला। नेपालमा भए त है, अनि नेपालमा आएर त गाइज कुरमुने चाउचाउ चाउचाउ त हुन्छ, मतलब त्यस्ता त्यस्ता यदि त्यति हुन्थ्यो नि त होइन।
हामी गम गम खाने मान्छे।
पानीपुरी लाफिङ खान पाइन्थ्यो, मोमो खान पाइन्थ्यो, गएर झम्की झम विभिन्न प्रकारको खानेकुरा हुन्थ्यो नि त होइन।
अनि
अब जस्तै अब जङ्क फुडहरू हुन्थ्यो, जेली सेली खान पाइन्थ्यो अझ, मतलब अहिले याद आइरहेन, तर पसल गएपछि भेराइटी धेरै हुन्थ्यो। यहाँ चाहिँ हेल्दी खाना छन् क्या धेरै, यस्तो इन्ग्रिडियन्ट छन् क्या धेरै खानाभन्दा पनि। हाम्रो नेपालमा इमिडिएट कन्जप्सनको लागि झ्याप्प खाने हुन्थ्यो, यहाँ बस इन्ग्रिडियन्टहरू छन् कि इन्ग्रिडियन्ट ल्याएर अब को बनाओस् होइन। बरु फ्रोजन खाना किन्ने मान्छे छ, त्यो चाहिँ एकदम महँगो पर्न जान्छ, फेरि हेल्दी पनि हुन्न। त्यही भएर हल्का टेन्सन भएर चाहिँ हामी अर्को मार्केट जान लाग्यौँ, फेरि यत्रो सामान बोकेर नजाऊँ भन्दैछु म चाहिँ, के गर्नु दादा, तर जाने भन्दैछ दादाले।
जाने हो नि, of course.
हेर्नु अब मेरो दाइले जाने भनेपछि नजाऊँ भन्न मिलेन होइन, त्यसैले चाहिँ हामी फेरि जान लागिसक्यौँ। अब फेरि हेरौँ, फेरि पनि सेटिस्फाइड हुनेवाला छैन यो केटो किनेर खानेकुराले, किनकि हुँदै हुन्न कि गाइस यहाँको खानाले।
What do you mean, bro? I'm never satisfied with my life. What do you mean, like I am never satisfied with my life? Huh?
Life चोइसबाट त सेटिस्फाइड छैन क्या आफ्नो,
Bro, I'm satisfied with my life. Don't play with me.
तँलाई भयो त भनेपछि खाजा।
Don't put fake allegation on me, bro.
ल गाइज फेक एलिगेसन चाहिँ मैले लाउन्न है त अबबाट।
यो बार चाहिँ काट्दिउँ है क्या।
सो गाइज हामी यास मार्केट पनि बाहिर, यास मार्केटबाट पनि बाहिर आइसक्यौँ होइन। अनि दादाले चाहिँ फेरि एक्स्ट्रा सामान के के किन्यो, पाइनएप्पल किनेको थिएन अघि, त्यो पनि गाइज म चाहिँ भर्खर लडेँ होइन, अनि पाइनएप्पल किनेको थिएन, त्यो पनि किनेँ भनेर आएको थियो है। अनि बल्ल पुग्यो जस्तो छ दादाले सामान चाहिँ, सामान ठिक छ दादा। अब चाहिँ फाइनली लन्च,
अलमोस्ट 7,000 8,000को सामान किनिसकेपछि अब त पुग्नै पर्यो नि।
अब चाहिँ नपुगे नि पुग्नै पर्छ है गाइज। अब चाहिँ घर जाऊँ, यस्तो चिप्लोमा चाहिँ भ्लग नगरौँ धेरै। सो गाइज आज चाहिँ आज चाहिँ अर्को दिन भइसक्यो। अनि म भर्खर स्कुलबाट गएर आएँ है। अनि यसो अहिले चाहिँ हामी हावा खान जाँदैछौँ निशान र म भएर। निशान चाहिँ लो टेपर फेड भन्दैछ होइन, त्यो मिम चाहिँ अहिले पनि म्यासिभै छ मलाई लागे अनुसार चाहिँ। अनि आज चाहिँ यसो घुम्न मात्र होइन, मार्केट पनि जाऊँ भन्न लागेको, मार्केट जानु लागेको। अनि मार्केट चाहिँ किन जानु लागेको भन्दाखेरि निशानलाई थाहा छ?
Nope.
नोप, मलाई पनि थाहा छैन है त गाइज। ल गएर हेरौँ अब के हुन्छ। सो गाइज हामी चाहिँ मार्केटबाट आइसक्यौँ। अनि मार्केटमा चाहिँ हामीले केही टिप्स दिएर आयौँ त्यहाँनिर होइन निशान। अनि हामीले आफूलाई पनि केही किन्यौँ। अब चाहिँ घर जाऊँ। यस्तो चिसो छ मौसम, हिजोको जति चिसो त छैन तर ठिक ठिकै चिसो छ, हेर्न सक्नुहुन्छ। अब आज खासै स्पेसल त केही छैन, तर हाम्रो साउना हुनसक्छ। साउनामा पनि भ्लग गरिन्न होला, मेबी गरिन्छ होला, त्यो म हजुरलाई देखाइहाल्छु है त। अब घर गएर भेटौँ है त गाइज। सो गाइज म चाहिँ घर पनि आइसकेँ है। अनि आजको भ्लग चाहिँ छोटो नै भयो। यति भन्दा आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अपडेट के हो चाहिँ ग्रोबोमा गएर भ्लग आएको छ, त्यसमा गएर हेर्नु होला है। Thank you so much for watching. मन पऱ्यो भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। भेटौँला अर्को भ्लगमा। Bye bye.